यो प्रेस मिट गर्नुपर्ने बाध्यता र आइलाग्यो र यो हाम्रो एउटा जिम्मा पनि हो र हाम्रो एउटा कर्तव्य पनि हो। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूले मलाई सामाजिक सञ्जालबाट विभिन्न टीका टिप्पणी गर्नुभएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मैले मात्रै चिन्ता लिएर मैले मात्रै विभिन्न टीका टिप्पणीको विश्लेषण गर्ने हो कि र तपाईहरूले पनि जुन त्यो अबोध बालबालिकाको बारेमा भोलि उहाँहरूको भविष्य हामी कता लाँदैछौँ र भविष्य कहाँ सुनिश्चित गराउनु पर्ने भन्ने कुरो तपाईहरूले पनि चिन्ता लिने हो। किन भन्दाखेरि आज ताप्लेजुङमा ती नर्सरीदेखि प्लस टूसम्म पढ्ने ती अबोध बालबालिकाहरूले जुन शिक्षा आर्जन गरिरहेको हुँदाखेरि भोलि उहाँहरूको भविष्य के हो त? कि त हामीले हिजो जुन पुर्खाहरूले ए बाबु तेरो देशमा तैँले पढेर जागिर पाइनस्, विदेश जा भनेर जुन एउटा त्यो हाम्रो संस्कार बसेको छ र आजसम्म हाम्रो कस्तो एउटा ट्रेन बस्यो भने 12 पढ्ने बित्तिकै विदेश जानुपर्ने, अर्थात् 10 फेल भयो भने विदेश जानुपर्ने, त्यो ट्रेन बसेको हुनाले गर्दाखेरि आज हामीले सोच्नै सकिरहेका छैनौँ। हिजो भारी बोक्नेले भारी नै बोकेर खानुपर्छ भन्यो भनेदेखिलाई हामी कुन कतातिर जाँदैछौँ भन्ने कुराहरू सबैले चिन्ता लिनुपर्ने म आवश्यकता देख्छु। त्यस कारणले गर्दाखेरि यहाँ थुप्रै कुराहरू आएको छ। त्यहाँ भारी बोक्नेको रोजीरोटी खोसिन्छ, त्यहाँ पाथीभरा क्षेत्र विकासभित्र रहेका 300-3500 घर जाने विस्थापित हुन्छ भन्ने यी वयादी कुराहरू गरेर हामी अल्मलिनुभन्दा हामीले सबै यी कुराहरूलाई बुझेर मनन गरेर यहाँहरूलाई मैले अनुरोध पनि गरेँ, अनुनय विनय पनि गरेँ। हाम्रो ताप्लेजुङको भविष्यलाई हामी सबै मिलेर निर्माण गरौँ। किनभने त्यहाँ केबुल कार बन्नु हुँदैन कि फोक्तालुङ बनाउनु पर्छ कि कता बनाउनु पर्छ कि यस्ता बाटोघाटो बनाउनु पर्छ, अस्पताल बनाउनु पर्छ, स्कुल बनाउनु पर्छ भन्ने कुराहरू पनि ममा थुप्रै एउटा साथीभाइहरूको गुनासो रहेछ। किनभने बाटोघाटो हाम्रो ताप्लेजुङमा जिल्लामा सबैजना ठेक्काहरू परिसकेको छ, क्रमागत रूपले त्यो बाटोहरू बन्दैछ, स्कुलहरू पनि विद्यालयहरू पनि हाम्रो क्रमागतले अभाव भएको ठाउँमा जो विद्यार्थी बस्ने विद्यालय छैन त्यहाँ बन्दैछ। हामीलाई एसपीएफ, एसडब्लु, युडब्लुएस ले हामीलाई सहयोग गरिरहेको छ। हामीले पनि सहयोग नपुगेको ठाउँमा आफैले पनि विद्यालय बनाउने कुराहरू हामी लागिरहेछौँ, पुल बनाउने कुराहरू लागेको छौँ। तर यहाँ पश्चिमको चाहिँ कुरा लिएर पूर्वतिर असर गर्ने कुराहरू पनि आइरहेको हामीले देखेका छौँ। किनभने त्यहाँ टोइनमा विद्यार्थीहरू किन चढेर चाहिँ विद्यालय जाँदैछ भन्ने कुरो त्यो त उहाँहरूकै चाहिँ जिल्लाको नेताहरूलाई सोध्नुहोस्। हामीले पुल बनाउने कुरोमा सबैजना स्टेटमेन्टबाट चाहिँ पुलको पैसा खायो भन्ने कुरो पनि सुनेका छौँ। अब त्यो कसरी भयो त्यो उहाँहरूको कुरो। तर हामीले जति पनि सङ्घीय सांसदहरूले, प्रदेश सांसदहरूले अर्थात् हाम्रा स्थानीय तहका अध्यक्षज्यू लगायत वडाध्यक्षज्यूहरूले र विभिन्न पार्टीका हाम्रा साथीहरूले ठुलो एउटा चिन्ता लिएको अवस्था छ। हामीलाई थाहा छ ताप्लेजुङको भविष्य कता जाँदैछ भन्ने कुरो। ताप्लेजुङमा आज 1,48,000 मतदाता संख्यामा 28,000 हाम्रो माइग्रेसन भएको अहिलेसम्म तथ्याङ्कमा बुझिन्छ। अझै पनि केबुल कार नबन्ने हो र हामीले विकासका चाहिँ परियोजनाहरू नभित्र्याउने हो भनेदेखिलाई ताप्लेजुङका व्यापारीहरू पनि यहाँबाट माइग्रेसन हुने त्यो स्थिति हामीले देखेका छौँ। धेरै साथीहरू यहाँबाट माइग्रेसन भएर कोही झापामा, कोही सुनसरीमा, कोही चाहिँ काठमाडौँमा आफ्नो व्यवस्था गरिसकेपछि आज ताप्लेजुङ जिल्लामा रहेका लिम्बू दाजुभाइलाई बचाउनुको निमित्त, लडाइँ गराउनुको निमित्त आज पाखुरा सुर्की सुर्की ती साधु सन्तहरू, ती विद्वान साथी, विद्वान भन्ने साथीहरू, ती विद्वान भन्ने अग्रज आदरणीय मेरा गुरुहरू मिडियामा जहिले पनि म कराइरहेको देख्छु। किनभने उहाँहरूलाई पनि म एउटा सल्लाह सुझाव दिन चाहन्छु। पाथीभरा डाँडा भत्काउने होइन, पाथीभराको संरचनाहरू ध्वस्त गर्ने होइन, पाथीभरालाई अझ संवर्धन र संरक्षण गरेर एउटा विकास गर्ने भन्ने कुरो हाम्रो चाहना हो। किनभने न त्यहाँ लिम्बूहरूको मुन्दुङबाट जोडिने संस्कृति मासिन्छ, न हिन्दूहरूले पूजा गर्ने त्यो न त्यो मन्दिर भत्किन्छ, बुद्धहरूले पूजा गर्ने न त्यो कुरा त्यो संस्कार हट्छ। जबकि त्यहाँ फागुनन्द गुरु म सम्मान गर्छु, 2066 सालमा राज्यले पनि विभूषित गरिएको एउटा व्यक्ति हुन्, जसले गर्दाखेरि ऊ अहिंसावादी, विश्वको चाहिँ भक्तजनले उहाँलाई पनि चिनोस् भनेर मैले राख्ने क्रममा ठुलो सहयोग गरेँ। उहाँको मूर्ति पनि संरक्षण हुनुपर्छ। उहाँको चाहिँ त्यहाँ मुजुलुङमादेखि लिएर हुमादी स्थल पाथिभरालाई दुईटालाई संरक्षण गरेर लैजाउँ भनेर मैले पटक पटक भने, तर कसैले के भन्ने कसैले के भन्ने यी कुराहरूमा विवाद आएको हुनाले गर्दाखेरि यो कुराहरू तपाईँ हामी बसेर मानव स्थानीय तहमै मिलाउनुपर्छ। आज ताप्लेजुङमा उठेको कुरो आज विश्वमा चाहिँ फैलिएको छ। विश्वका जनजातिहरू आज कुरा बुझेर हो या नबुझेर हो, जताततै चाहिँ अम्ला ठडाइरहेको अवस्थाहरू छ। तर यो मलाई जहाँसम्म लाग्छ यसले मुलुकलाई एउटा विकासको जुन एउटा बाटोलाई यसले अप्ठ्यारो नै बनाउँछ जस्तो मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि मेचीदेखि महाकालीसम्म विभिन्न चाहिँ स्वदेशी कम्पनीले यस्ता परियोजनाहरू ल्याउनुपर्छ। विदेशी कम्पनी भित्र आएर पनि यस्ता परियोजनाहरू ल्याउनुपर्छ। हामीले हाम्रो भावी सन्ततिहरूको निम्ति एउटा आदर्शिला हामीले यदि खडा गराउन सक्यौं र यो आदर्शिलाको रूपमा केबुल कारलाई एउटा मेरुदण्डको रूपमा हामीले लिएर विभिन्न ताप्लेजुङ जिल्लामा रहेका विभिन्न पर्यटक स्थल उनी हामीले लान सक्यौं, विभिन्न पर्यटकलाई भित्र्याउन सक्यौं भनेदेखिलाई हामीले विदेशै जानु पर्दैन भन्ने कुरो त मैले पटक पटक भनिरहेको छु। त्यस कारणले नो केबल कार साथीहरूलाई म अनुनय विनय गर्न चाहन्छु। हामी आफै लडेर हामीलाई फाइदा केही पनि छैन। त्यस कारणले गर्दाखेरि म माथि ठुलो एउटा आक्रमण भएछ, म माथि ठुलो एउटा आलोचना भएछ। म एउटा जनप्रतिनिधिको हैसियतले मेरो कुनै स्वार्थ छैन। मैले एउटा विकास गर्नुपर्छ, विभिन्न विकासको मोडलहरू भित्राउनुपर्छ र हाम्रो जति पनि दिन प्रतिदिन विदेश पलायन हुँदै गरेका युवाहरूलाई रोक्नुपर्छ। जति हाम्रो युवाहरू विदेश पलायन हुन्छन् त्यति नै हाम्रो जग्गा जमिनहरू बाँचिँदै गएकोलाई पनि भोलि गएर खेतीयोग्य जमिन बनाउनु पर्छ भन्ने एउटा उद्देश्यको साथ म लागेको हुनाले गर्दाखेरि म सम्पूर्ण हाम्रा लिम्बू समुदायका नो केबुल कार भन्ने साथीहरूलाई तपाईहरुको पनि छोराछोरी छ, तपाईहरुको पनि आफ्नो सन्तान छ। हामीले हाम्रो भन्दा पनि सन्तानको चिन्ता लिनुपर्छ। त्यसले गर्दाखेरि त्यो सन्तानलाई भोलि गएर हामीले हिजो मेरो बाबुले मलाई विदेश पठायो, मैले दुःख गरेर मैले एउटा सम्पत्ति जोडेँ भन्ने हिसाबमा जानु हुँदैन। विदेश गएर कति पैसा कमाइन्छ? आज विदेश गएर दुःख गरेर ल्याउनुभन्दा आफ्नै स्वदेशमा बसेर कमाउनु मलाई जहाँसम्म राम्रो जस्तो लाग्छ। त्यसले गर्दाखेरि विकास गर्ने कुरोमा पाथीभरा मात्रै छ र भन्ने कुराहरू पनि आएछ। तर पाथीभरामा हामी किन केबुल कार राख्नुपर्छ र किन केबुल कार एउटा विकास हो भनिरहँदाखेरि हाम्रो अरू भक्तजन ल्याउने अरू माध्यमै छैन। जहाँ पाथीभरा महिमाप्रति आज भक्तालुहरूले श्रद्धा राखेछ, सबैको साझाको मुन्धुमी स्थल भनेर, सबैको आस्थाको धरोहर भनेर विश्वमा प्रचार प्रसार भइरहँदाखेरि आज पाथीभरा कहिले केबुल कार बन्छ र हामी बुढाबुढी पनि जाने हो भन्ने जुन आशा गरिरहेको हुँदाखेरि हामीले जुन केबुल कार नबन्दाखेरि 3-4 लाख भक्तजनहरू आउँथ्यो भने केबुल कार बन्दै गर्दाखेरि कमसेकम पनि 10-15 लाख भक्तजनहरू सालमा हामी भित्राउन सक्छौँ भन्ने कुरो हामीले अनुमान गरेका छौँ। आज त्यो 10-15 लाख भक्तजनहरू ताप्लेजुङ जिल्लाको पाथीभरा महिमामा शक्ति र बल माग्न आउँदै गर्दाखेरि ताप्लेजुङ जिल्लालाई मात्र होइन, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी तपाईँको कोशी प्रदेशलाई नै एउटा आर्थिक रूपमा यसले ठुलो एउटा विकास गर्छ, अर्थात् यसले आर्थिक रूपमा धेरै समृद्धि र तर्फ लान्छ भन्ने कुरो हो। त्यसले गर्दाखेरि आज पाँचथरका साथीहरू बोल्न सकिरहेको छैन, आज इलामका साथीहरू बोल्न सकिरहेको छैन, किनभने हाम्रो सुदूरपूर्व, हाम्रो ताप्लेजुङ, पाँचथर, इलाम, झापा एउटा पर्यटकको प्रचुर सम्भावना भएको एउटा क्षेत्र पनि हो। किनभने हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा, हाम्रो कोशी प्रदेशमा जुन विश्वको तेस्रो शिखर भएको जिल्ला, त्यसमाथि चाहिँ पाथीभरा महिमा भएको जिल्ला र विभिन्न ताल तलैया, विभिन्न पर्यटक स्थलहरू भएको जिल्लाले गर्दाखेरि आज हामीले नेपालको भक्तजनहरू मात्रै होइन, हाम्रो देशको भक्तजनहरू मात्रै होइन, हामीले हाम्रो छिमेकी राष्ट्र भारतबाट, हामीले चाइनाबाट यी बौद्ध मार्गीहरू, हिन्दूहरू, किराँतहरू, विभिन्न धर्म मान्नेलाई हामीले भित्राउन सक्यौँ भनेदेखिलाई हाम्रो सबैभन्दा समृद्धिको एउटा त्यसलाई आर्थिकको रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा त्यसलाई एउटा समृद्धिको रूपमा लिन सकिन्छ भन्ने कुरो हो। त्यसले गर्दाखेरि सम्पूर्ण म आज नो केबुल कार भन्ने साथीहरू, लिम्बू समुदायका केही आफ्नो माग र जुन आवाज उठाइरहनु हुने साथीहरूलाई म अनुनय विनय गर्न चाहन्छु। किन भन्दाखेरि हामी लडाइँतिर जानुभन्दा पनि हामीले हाम्रो ठाउँलाई कसरी चाहिँ संरक्षण गर्ने, लिम्बू समुदायको पहिचानलाई कसरी संरक्षण गर्ने, यहाँका विभिन्न चाहिँ जात जातिको आफ्नो पहिचानलाई कसरी संरक्षण सम्बोधन गर्ने भनेर गयो भनेदेखिलाई विकासले पनि एउटा चारैतर्फी फड्को मार्छ भन्ने हामीलाई लागेको छ र हाम्रो भावी सन्ततिहरूको जुन एउटा भविष्यप्रति ठुलो एउटा चिन्ता हामीले लिएको कारणले गर्दाखेरि त्यसमा पनि यहाँहरूको पनि उत्तिकै जिम्मेवारी छ, यहाँहरूको पनि उत्तिकै जिम्मेवारी लिनुपर्छ भन्ने कुरो म आग्रह गर्न चाहन्छु। किनभने तपाईँ हामी जहिले तहिले लडिरहने अनि हाम्रो पुस्तालाई पनि जहिले पनि लाठी मुङ्ग्रा मात्रै बोकेर आउने भनेदेखिलाई मुलुकले कसरी विकासको फड्को मार्न सक्छ? त्यसकारणले विकास अपरिहार्य छ। जुनसुकै परियोजना होस्, जुनसुकै विकासको मोडल होस्, हामीले ताप्लेजुङ जिल्लामा मात्र होइन कोशी प्रदेशमा भित्र्याउँदै गर्दाखेरि, विकास गर्दै गर्दाखेरि सबैको हितको लागि, सबैको चाहिँ एउटा सामाजिक सद्भावको लागि, धार्मिक सहिष्णुताको लागि यो अति अपरिहार्य छ भन्ने कुरो चाहिँ हामी सबैले त्यो विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यो एउटा पाथीभराको महिमाप्रति हामीले कुनै पनि हालतले हामी छाड्दैनौँ, कुनै पनि हालतले हामी लड्छौँ कि मार्छौँ कि मर्छौँ भन्ने शब्दहरू हामीले यो मुखाबिन्दुबाट निकाल्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने पाथीभरा माता छेछेती छ, पाथीभरा माता अदृश्य शक्ति हुन्। उहाँले आज प्रेसमिट गर्दै गर्दाखेरि म के बोल्दैछु भन्ने कुरो, के बोले भन्ने कुरो उहाँले राम्ररी बुझ्नु भएको छ, उहाँले राम्ररी हेर्नु भएको छ, तर हामी उहाँलाई देख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मातालाई म जहिले पनि सम्मान गर्छु। माता कसैको पेवा हुँदैन र माता बस्ने मठ मन्दिर कसैको पेवा हुँदैन, कुनै जातको हुँदैन, कुनै धर्मको हुँदैन, त्यो साझा हुन्छ। चाहे हिन्दूको मन्दिर होस्, चाहे बुद्धको गुम्बा होस्, चाहे किराँतको माङ्गिङ होस्, चाहे मुसलमानको मस्जिद होस्, चाहे इसाईहरूको चर्च होस्, त्यो सबै साझाको रूपमा हुन्छ। त्यसले गर्दाखेरि एउटा वर्ग र एउटा छुट्टै धर्म मान्नेले पद्धति र विधि मात्रै फरक हो, भगवान एउटै हुन्छ, भगवान चारैतिर बास बसेको हुन्छ। मान्ने कसैले बलि दिएर भगवान मान्छ भने कसैले फुलले भगवान मान्छ, कसैले ध्यान गरेर भगवान मान्छ भनेदेखिलाई त्यो आफ्नो आफ्नै जुन एउटा संस्कारले मानिने कुरा हो। त्यसले गर्दाखेरि आज पाथीभरा महिमामा जुन मुकुलुङमा भनेर लिम्बू समुदायले भनिरहँदाखेरि मुकुलुङमा जुन एउटा मुन्दुमले भेटाएको कुरालाई लिम्बू समुदायले मुकुलुङमा भन्न पाइन्छ। म पनि एउटा लिम्बू हो। हाम्रो मुन्दुमले भेटाउने डाँडा काँडा खोला नाला सबै त्यो मुन्दुमसँग रिलेटेड छ। तर रिलेटेड छ, सम्बन्ध छ भन्दैमा अब त्यहाँ विकास गर्नु हुँदैन भनेर गयो भने आज ताप्लेजुङको भविष्य म देख्दिनँ। यदि केबल कार नबनाउने हो पाथीभरा महिमा क्षेत्रमा भने ताप्लेजुङको भविष्य दिन प्रतिदिन यो अँध्यारोतर्फ जाँदै गरेको मैले बुझेको छु। किनभने यहाँका व्यापारीहरू भोलि बस्दैनन्, सबै माइग्रेसन हुन्छन्। यहाँका धनीमनी मान्छेहरू सबै माइग्रेसन हुन्छन्। अनि ताप्लेजुङमा हामी यहाँ लिम्बू मात्रै झगडा गरेर बस्ने कि यो मेरो यो तेरो भनेर डाँडा काँडा संरक्षण गर्नुपर्छ, हाम्रो पहिचान बचाउनुपर्छ, हाम्रो भूमि बचाउनुपर्छ भनेर। भूमि त राज्यले खोसिसकेको छ, हाम्रो नाममा छ र भूमि। तर राज्यले खोज्दै गर्दा, राज्यको नाममा जाँदै गर्दाखेरि त्यो भूमि सरकारी हुँदै गर्दाखेरि सरकारले त त्यहाँ विकास पो गर्ने त।
त्यहाँ हाम्रो मुन्दुमी स्थल राज्यले आएर भत्काइदिने होइन, त्यसको संरक्षण र सम्वर्धन गर्ने हो। त्यसकारणले हामीले सबैभन्दा त्यतापट्टि चिन्ता लिनुभन्दा पनि हामी, मैले अघि पनि भने, भावी सन्ततिहरूको आज ताप्लेजुङ जिल्लामा यत्रो अबोध बालबालिकाहरू नर्सरीदेखि प्लस टूसम्म शिक्षा आर्जन गर्दैछ। आज त्यो अबोध बालबालिकाहरूप्रति चाहिँ हामीले चिन्ता लिनुपर्ने हुन्छ। उहाँहरूको भविष्य हामीले कता लाँदैछौँ, कहाँ के गर्नुपर्ने भन्ने कुरो चाहिँ हामीले चिन्ता लिनुपर्ने हुन्छ। म आज सम्पूर्ण देशभित्र देश बाहिर जुन आन्दोलन गरिरहनु भएका म हाम्रा नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु भने, आज ताप्लेजुङको एउटा भविष्य बारेमा कति कुरा बुझेर यहाँहरूले बोलिरहनु भएको छ, कति कुराहरू नबुझेर पनि बोलिरहनु भएको छ। म आग्रह गर्न चाहन्छु, अनुनय विनय गर्न चाहन्छु, ताप्लेजुङको जिल्लाको सरकारको विषयमा आज अन्तर्राष्ट्रिय लेभलसम्म हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एउटा तरङ्गित र एउटा चिन्तित अवस्थामा जुन एउटा पाथीभरा महिमालाई जसरी भए पनि संरक्षण गर्नुपर्छ है भनेर बोलिरहँदाखेरि त्यसलाई संरक्षण गर्ने नै हो। त्यहाँको कुनै पनि प्राकृतिक ती संरचनाहरू हटाउने होइन, त्यो डाँडा भत्काउने होइन, अझ त्यसलाई संरक्षण र सम्वर्धन गरेर कुन खालको एउटा विकासको मोडेल हामीले त्यहाँ गर्ने हो भन्ने कुरो चाहिँ अलिकति छलफलबाट र संवादबाट निकास निस्किन्छ कि भन्ने जुन एउटा आशा गरेको थियौँ, त्यो पनि अलिकति आशा पनि जीर्ण भएर गयो। अलिकति निराशा हुनुपर्ने ताप्लेजुङ जिल्लावासीहरूको पनि एउटा चिन्ताको विषय बन्यो। त्यसले गर्दाखेरि अझै पनि म राज्य समक्ष अनुरोध गर्न चाहन्छु र नो केबुल कार पक्ष जुन वार्ता टोलीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस्, अलिकति त्यसलाई कहाँसम्म हामीले लाने हो, कहाँसम्म बनाउने भन्ने कुरो यहाँहरूले पनि निकास निकाल्नु होला। मेरो गोरुको 12 टका यो केबुल कार बनाउनै हुँदैन, त्यहाँ लानै हुँदैन, त्यहाँ जसरी भए पनि त्यहाँ हट्नुपर्छ भनेर जानुभयो भनेदेखिलाई यसले राम्रो सन्देश दिँदैन। किनभने एक आपसमा हामी नेपाली दाजुभाइ नै आफै आफै लड्ने जुन एउटा वातावरण सिर्जना हुन्छ, त्यसले गर्दाखेरि सबै साथीहरूलाई म भन्न चाहन्छु। अनि यहाँ थुप्रै कुराहरू आएछ। म कहाँ आज ताप्लेजुङ आउने बाटो, यहाँ खोलाको पुल बनाउनु पर्ने कुरो, विभिन्न जने कोरिडोरको बाटो बनाउने कुराहरू पनि आएछ। अब कोरिडोरको बाटोहरूमा सबै ठेक्कापट्टा कन्ट्याक्टवालाले लिइसकेको छ, राज्य समक्ष सम्झौता भइसकेको छ र पुल पनि बेली ब्रिज बनाउने भनेर त्यो पनि ठेक्का परिसकेको छ र कन्ट्याक्टवालालाई म तुरुन्त त्यो पुल यो हिउँदै नै तपाईँहरूले सकिदिनु होला। किन भन्दाखेरि धेरै टाइम नलागे पनि थोरै समयमा बन्ने हुँदा पनि एउटा जनतालाई ए त्यो पुल बन्ने रहेछ भन्ने खालको एउटा अनुभूति दिलाउनु होला भन्ने कुरो पनि म ठेकदारलाई अनुरोध गर्न चाहन्छु। किनभने ठेक्का लिइसकेपछि, सम्झौता गरिसकेपछि अहिलेसम्म बनाउने तर्खरमा नलाग्दाखेरि हामी ताप्लेजुङवासीहरू एकदमै चिन्तित छौँ। किनभने भोलि गएर हाम्रो हरेक यहाँका परियोजनाहरू, यहाँका विभिन्न खाद्यान्नहरू, यहाँका विभिन्न ताप्लेजुङमा आउने सामानहरूमा हामीलाई भोलि असर पर्न जान्छ। म अनुरोध गर्न चाहन्छु, तपाईँले ठेक्का लिइसकेपछि काम समयमै सुरु गरिदिनुहोस्। यो समयमै सम्पन्न गरिदिनु भयो भनेदेखिलाई हामी ताप्लेजुङवासीलाई धेरै सहजता हुनेछ। म यही अनुरोध गर्न चाहन्छु। जसले ठेक्का पारे पनि मलाई जहाँसम्म लाग्छ धनकुटाको साथीहरूले भन्ने कुरो मैले बुझेको छु र थुप्रै टिका टिप्पणीहरू, थुप्रै जनाले ममाथि प्रश्नहरू खडा भएको हुनाले गर्दाखेरि हामीले सामान्यतया विकास गर्ने क्रममा जे जति आर्थिक र क्षमता जुन हामीले भ्याएसम्म हामीले काम गरेका छौँ र यस्ता कुराहरूमा हामी अल्झिनु हुँदैन भन्ने कुरो हो। त्यसले गर्दाखेरि सबैभन्दा केबुल कार नै अपरिहार्य छ। केबुल कार त्यहाँ पाथीभरामा नराखेर अर्को ठाउँ राख्दा हुँदैन भन्ने कुराहरू जिज्ञासा पनि आएछ। पाथीभरा भनेको एउटा भक्तजनहरूको आस्थाको केन्द्र भएको हुनाले गर्दाखेरि त्यहाँदेखि अरू ठाउँ राख्दाखेरि कुनै त्यसको औचित्य हुँदैन। त्यस कारणले गर्दाखेरि राख्ने कुराहरूमा मानव प्रभावित क्षेत्रलाई कम्पनीले सुविधा दिने कुराहरूमा पनि छलफल वार्ताबाट हुनुपर्छ र विभिन्न ताप्लेजुङ स्थानीयवासीलाई कम्पनीबाट हुने कुनै पनि त्यो किसिमको सुविधाहरू पनि वार्ताबाटै चाहिँ हुनुपर्छ भन्ने कुरो पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण नो केबल कार पक्षका सम्पूर्ण विद्वान मित्रहरूलाई, तपाईहरूले त धेरै देश घुम्नु भएको छ, धेरै विकसित देशहरू भ्रमण गर्नु भएको छ। आज हाम्रो नेपालमा पनि कहाँ छ व्यापार, कहाँ छ बिजनेस, कहाँ छ जनघनत्व, आज हाम्रो समाज पनि त्यहीँ पुग्छ। किनभने काठमाडौँमा जाँदै गर्दाखेरि त्यहाँ जे पनि व्यापार गरेर बाँच्न सकिन्छ भनेर सबै त्यतै जाने जुन एउटा हाम्रो संस्कार छ, त्यो संस्कारले गर्दाखेरि साँच्चै हो रहेछ, काठमाडौँमा त पानै बेचेर भए पनि बाँच्न सकिँदो रहेछ, नाङ्लोमा चुरोट र बिडी राखेर पनि बाँच्न सकिँदो रहेछ भन्ने कुरो जुन मान्छेले त्यो स्किम र भिजन बनाइसकेपछि त्यसरी मान्छेहरू त्यसरी ठुलो ठाउँमा चाहिँ माइग्रेट हुने जुन एउटा चलन छ। र त्यसले गर्दाखेरि ताप्लेजुङलाई पनि एउटा भक्तजनहरूकै एउटा चहलपहल र यहाँका युवाहरूलाई विदेशबाट जान रोक्नको लागि यहीँनिर व्यावसायिक बन्नलाई जुन आफ्नो क्षमता र योग्यता अनुसार त्यो स्किम र भिजन बनाएर यहाँ व्यापार व्यावसायिक बन्यो भने ताप्लेजुङ मात्र होइन, यो एउटा कोशी प्रदेश नै एउटा समृद्धिको रूपमा विकास भएर जान्छ भन्ने कुरो चाहिँ मैले विश्वास गरेको छु र यहाँहरूलाई पनि यही अनुरोध गर्न म चाहन्छु। चहलपहल बिना कुनै पनि समृद्धि हुँदैन। चहलपहल भनेको नै सबैभन्दा महत्त्वपूर्ण एउटा विकासको अर्थको एउटा त्यसले ठुलो एउटा अर्थमा चाहिँ एउटा प्रभावकारी भन्दा पनि एउटा अर्थपूर्ण त्यसले चाहिँ एउटा ठुलो एउटा विकास गर्छ विकासको एउटा मोडेलमा चाहिँ त्यो अर्थको चाहिँ विकास हुन्छ भन्ने कुरो हो। त्यसले गर्दाखेरि मैले धेरै लामो बोलेँ होला, क्षमा पाऊँ। र अन्त्यमा सम्पूर्ण साथीहरू आउनु भएको छ, उहाँहरूले पनि अब आफ्नो आफ्नो कुराहरू राख्नुहुन्छ र मैले यही आज पत्रकार सम्मेलनबाट जुन हामीले वार्ता हुन नसक्दाखेरि हामीले चिन्ता लिएको थियौँ, तर वार्ता जब केही निकास निस्किन्छ भन्ने कुरो पनि हामीले आशा गरेका थियौँ, तर वार्ता नै नहुन सक्दाखेरि केही अलिकति यो पत्रकार सम्मेलनबाट हामीले राज्य पक्ष अर्थात् नो केबल कार भन्ने जुन साथीहरूलाई हामीले अनुरोध र अनुनय विनय गर्नको निमित्त यो प्रेस मिटबाट केही सल्लाह सुझावहरू हामीले सम्प्रेषण गरेका छौँ र एउटा सन्देशको रूपमा पुग्न सकोस्। म यही शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई म यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।